Hello and welcome to my new video है साथी हो। सधैँ चाहिँ एउटा कफीको साथमा दिन चाहिँ सुरु हुन्छ है मेरो। अब सधैँ कति भनिराख्नु थाहा पाइसक्नुभयो होला। अब आज भनेको चाहिँ यहाँ यो गाई र भैँसीलाई कुँडो भयो, यो भुइँ पार्ने छ काम, भुइँ पार्ने अनि त्यहाँबाट यो गाई भैँसीलाई घाँस काट्ने है त। Welcome. यो चाहिँ दुध भयो हाम्रो गाईको, अनि यहाँ दही भरियो के बाल्टीमा। अब यसलाई चाहिँ झ्याङ पारेर घिउ निकाल्ने। अनि सधैँ चाहिँ एउटा ट्याक्क कफी लियो। आज चाहिँ डबल सोट भइसक्यो, यो दुईचोटि भइसक्यो कफी चाहिँ। आज पनि मौसम कस्तो छ त पञ्चासे भन्ज्याङमा भन्दाखेरि बादल लगाएकै छ। हिमालमा माछापुच्छ्रेको टुप्पो छोपिएको छ भने यस्तो गरेर यता आकाश अनि सुइँ गरेर यता डाँडा काँडा लगभग लगभग आज नै घाम हिजोको भन्दा केही बेटर छ आज चाहिँ दिन। अब यस्तै चलिरहेछ मेरो चाहिँ दिनचर्याहरू गाइजौ। तपाईँहरूको के कस्तो छ अनि भिडियो कतिको मन परेछ लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनु होला है त। अब आज चाहिँ काम भनेको त्यही अघि मैले देखाएँ नि, सुई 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 पारेर भुइँ पार्ने। बिहान उठेर अब गोठा सोठा गइयो, दुध सुध दुहेर ल्याइयो। अब भुइँ पारेर ट्याक्क पारेर है त गाइज, यस्तै छ अब।
भैँसै पारेर केटोले चाहिँ अब फेरि रुटिन त कडाइ छ हाम्रो। साथीहरूलाई चिया होइन, चियाको व्यवस्था गर्दैछौँ हामीले झुम्सी भुन्टी अनि फुलमतीलाई।
फुलमती कि भुन्टी?
झुम्सी भुन्टी फुलमती भनेपछि नि।
ए फुलमतीको फेरि नाम
आत्तिसक्यो पानी खान। ल
आज आइतबार हो, आफूलाई नुन खुवाइदिनु।
आज हो र आइतबार, सोमबार हो।
सोमबार गएको
के भनेको आऊ।
भोलि मङ्गलबार खुवाइदिनु। भोलि बिहान खालास है। तँलाई अब पानी नै हो।
ल हेर गाइजहरू खर आत्तिएछ नि।
हिजो अस्ति रात बनाएपछि केक र
केक काटेका हौ।
Cake, birthday cake.
स्याट्ट यिनलाई बाहिर धपाएर अनि फेरि जानु पऱ्यो जङ्गलतिर। हो देख्यौ मैले खुट्टा बाँधिदिएर कस्तो एकै ठाउँमा हगेछ नि गाईले। ए
खुट्टा काट्नु नखोज्छ फेरि।
सुख छैन, नल्याए नि सुख छैन कि यार मलाई यार। झन् साथीलाई दुःख हुन्छ भनेर कहाँ भिरा गएर निहालो काटेर ल्याएँ।
उहाँ हो फेरि नेल काट्न गएको।
त्यो त घाँस खोज, तिमीले त्यो त माथि चढेको त होइन नि।
चढेको हो, त्यो त सबै डढेलो लाएर छन्। त्यो डढेलो छन् त्यही
म त अनि त्यो त यता गुल्टाइहालेछन् रुख भनेर उता खोज्न गएको नि।
त्यताको उसले त मैले काटेको त्यहाँ बाटोमा थियो एउटा।
एक भारी घाँस चाहिँ अब जबरजस्ती एक भारी घाँस होला होला जस्तो छ, तर हुन चाहिँ क्यार्ने हो। यस्तै छ गाई। अब घाँस चाहिँ यो डाँडाबाट मुनि गयो नि छ होला नि, यतातिर गर्न हौ। त्यो अरे च्याप्प।
त्यो खोला छ पछाडि उताबाट उता।
ठिकै हो कि। ए
क्यार नि सरले न्यालो ल्याउनु भएको, सबै कुहिएको ल्याउनु भएको। प्र्याङ प्र्याङ
आफ्नो जस्तो कला छ त्यस्तै ल्याइयो नि, के कसलाई के भन्नुभयो यहाँ।
कताको भरिया गएछ नि।
ती गयो नि हाइनेक आयो भन्ने पार्टी।
होइन क्या नि। ए कहाँ पुग्यो? होइन चाहियो गर्मी जाडोमा त किन्दैनौँ
ए छोरो मुसो छैन के हो बना।
हामी नि यत्रो राति राति
त्यो कुना होला अब भारी हाल्ने। त्यो जाँठो भारी त्यहीँ बाँधेर लग्यो भयो, कति हुन्छ होइन।
हो त बाँधिन्छ बेसी। हामी भारी अलिक कला नभएको मान्छे त
अरिचौकै अरिचौक
कहिले काहीँ कला प्रदर्शन गर्न पऱ्यो नि।
परो परो।
होइन दुधुलो समातेको कोही फेदा छ, कोही टुप्पा छ।
ए यहाँ माथिबाट फालिदिएको त्यो एउटा लहरो खोजेको के कने बलियो रहेछ, तिनचोटि चुट्टियो अनि हुर्राइदिएँ जाँठालाई।
वन घाँस। कसो केटाले अब रन्कार। भैँसीलाई घाँस। लु, एउटा रेडी भयो। अब अर्को खोज्न जान पर्यो फेरि, होइन? कि रित्तै जाम?
त्यस्तो त कहाँ हुन्छ? घाँस त लानु पऱ्यो नि, घाँसै काट्न आएपछि।
पऱ्यो, पऱ्यो। खर्सो खाएर मिचिएडिया। अहिले नाम्लो साम्लो लाम्न पर्दैन त्यो कुनारा, अहिले आएर लाम्ला।
गरममा घाँस छ। के को नाम्लो लाग्छ कि
भारी पुग्यो। लहरो फालिदिउँ तान्नलाई। ल, यस्तो गाह्रो छ काबाटी यो गाई जो घाँस काट्न, अब कहाँ क्यारेर सक्ने हो गाँठे। ल हेर भान्जा उहाँ 50 मिटर तल गइछन् घाँस काट्न। अब त्यहाँबाट यस्तो त्यहाँ निस्किने। ल हेर, ए गाँठे केटोले। हैट, औसले झार ल्याऊ। आयो केटो, आयो, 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 आयो। गर्छ के केटोले? यी। ल हेर। कति ठुलो भारी। राम, राम, राम। ए, ल्याऊ नि केटोले।
तल घाँसै घाँस यार।
बाटै अप्ठ्यारो भयो क्या?
अलि सट्ट यही बाटो फान्नु हुन्छ, हेऱ्यो म छिरेँ नि। यही बाटो फान्नु पऱ्यो।
पिच बनाऊँ नि।
नियालो चाहियो है।
नियालो यता हो। उतो ढिला। पुग्यो भारी होइन? ल, ल। रन्काउ दे। नाम्लो अलि टाइट हान है, अहिले उस हुन्छ फेरि, तन्किन्छ। ठेलम? उठ भाइ, उठ, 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 उठ। धकलो, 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 धकलो। ल। के भयो?
मिलाएको है नि।
खुर्पाले बिगारो। केटो बल्ल दरिनी भयो यति घाँस लसी।
राम्रो पस्छ भन्नु नि।
ल हेर्नुहोस् गाइज, हाम्रो डिप्टी कस्तो कडा छ यार। अमृत सरलाई यता फेरि मान्छेभन्दा अग्लो भारी बोकेर ल्याउनु भएछ। मलाई त सानो सानो हालिदिन्छन्, माया गर्छन् के यिनले। अलि उता गएपछि बिसाउन नपरे हुन्थ्यो, अहिले त ठिकै छ, होइन?
भारी गोठा बुनी त हालिदिएको छु के अरे, अब बोक्नेको ढङ्ग पुग्नु पऱ्यो।
हो र, ढङ्ग नपुगेर।
अब हल्लाउने झ्याकुल्ने थकुल्ने अरे मेरो नि फुट्छ।
कहाँ हल्लाउने हो यहाँ ज्यान? भुइँचालो आए मात्रै हल्लिन्छ, नत्र हल्लिन्न ज्यान। यता फेरि हाम्रो मालदाजीले हुर्राका मटर गुटुटुटुटुट छिटो पुच्छु भनेर गएका अरे यता। अहिले त पुरिएर छैन, केही देखिन्न। सर्टकट काउली भाग्छु भनेर गएछन् नि मालदाजी। अब यसरी जाने हो के रे यतै।
सुकुटी र भात हो अब काम गरेर आएको भाग।
त्यही हो नि।
ढेँडोसँग किप्लिक्क।
किप्लिक्क।
हामी मान्छे पनि कालो, खाना पनि कालो मनपर्ने होइन। यो पनि कालै हुन्छ, ढेँडो पनि कालै हुन्छ यार। गोरो त खानै नपाइने भयो क्या हो।
अलिअलि मासु छ यो गोरो।
गाह्रो छ क्या यार। अब के यार, अब यस्तै हो गाइज। अब च्याप्प घाँस काटेर आइयो, ढेँडो र मासु चिरिप्प सुकुटीसँग ढेँडो खाने, अनि त्यति त होला आज काम। बेलुका डिया बान्ने अनि सुत्ने भात खाएर, होइन? सुकुटी फ्राई। Oh my God. यो हो नि लाइन। कहिले कफल खायो। को हो? भैँसी नि यहीँ आऊ। गाईलाई देखेर होला नि। घिउ डर लाग्यो। घिउ। त्यो चिसो पानी खान्छन् कि बाल्टीमा थापेर देऊ त ती भैँसीलाई। ती आला गए जस्तो भएन आज। हँ? ए। यो चाहिँ बेलुकाको हड्डीको सुप है। अब यही सुपमा चाहिँ नि मासु भुटेर झ्याम्म। यस गाइज चाहिँ सुकुटी पाक्दैछ भने यतापट्टि फेरि घिउ पनि पाक्दैछ। बिहान मै पारेको, आफै तातेछ यार। यो हो गाईको घिउ। ल ठिक छ। सुकुटी अब रेडी भयो। यहाँ ढेँडो पकाउने अनि खाने। कुर्दा कुर्दै भयो 10:30। चुप्प लगाएर ढेँडो मस्कासी चाहिँ केही न केही होला।
अलिकति त घटाउनु पर्यो। यो चाहिँ ढेँडो मस्तले छ है गाइज। ढिँडो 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 कोदोको ढिँडो, ट्याउ ट्याउ ट्याउ। यो हो ढिँडो कोदोको। ल हेर्नुहोस् हेर्नुहोस् कस्तो छ, तातो तातो। ल गाइस, रेडी भइहाल्यो नि ढेँडो त। अब यति बसेर त्यो यहाँ फेरि सुकुटी। अब रन्काम्चा बुधेले ए एक थाल सुकुटी र मासु ए ढिँडो, अनि यो बिहानको तातो ताजा ताजा मोही सर्लक्क पारेर, अनि यता म, यता अमृत सरी फेरि।
यो ढिँडो कति हालेको? एक साल हालिदिनु अथवा ढिँडो पनि छ।
खानु पऱ्यो के अरे नि गाँठे पाखुराले भ्याएसम्म त के हो र, होइन गाइज? कस्तो हो फोटो देखिने क्या हो। ल अब सर्लक्क खान पऱ्यो, सर्लक्क लाएर ढेँडो चाहिँ नि। ए रैया चाँदीको उता बागलुङ्गे छैया माथिको भने है।
खाने बेला गीत बाजा मने त्यता भिडियो सुरु हुन ल।
ल लो गाइज, अब दियो है केटोले।
ब्याकग्राउन्डमा साउन्ड बजेको पनि कपिराइट देखाउँदो रहेछ।
देखाइहाल्छ त। गुरस।
अब हामी चाहिँ खानासाना खाएर भाँडा च्याट्ट पारेर अब आजको काम लगभग लगभग यति नै होला। अब बेलुका डियासी अब गाई भैँसी बान्ने, अनि त्यहाँबाट दुध दुहुने, अनि दुध तताउने, खाने, अनि खानासाना पकाउने, खाने, सुत्ने। ल है त गाइज, आजको मेरो डेली भ्लग चाहिँ यति नै होला। Bye bye. Like, share, comment, subscribe. अनि त्यहाँ फेसबुकमा हुने त्यो, के अरे युट्युबले दिने सर्भिसहरू चाहिँ ड्याङडुङ गरिदिनु होला है त। ओके है, यता यता घन्टी बजाएर हिँड्दैछन् अब यिनीहरू। अब काम भनेको यिनलाई अघि काटिया घाँस चाहिँ नि हाल्ने अनि बान्ने। मौसम चाहिँ क्लियर छ है। ल अब मौसम हेर्दै बाई बाई है त। भिडियो टुइँ गरेर यस्तो गरेपछि यता घाम छ, यतापट्टि यस्तो गरेपछि ओके, साँच्चीकै बाई बाई, सी you.